नदीबाट बालुवा झिक्ने, ढुङ्गा गिट्टी ओसार्ने धन्दा खुब मौलाएको छ। स्थानीय प्रशासनलाई सुटुक्क पैसा दिएपछि प्रशासन नदेखे जस्तो गर्छ अनि रातभरि स्काभेटर चलाउने, टिप्परहरू ल्याउने र प्राकृतिक स्रोतको दोहन गरी कारोबार गर्ने। आजभोलि फस्टाएको धन्दा नै यही हो। प्रशासनले व्यावसायिक रूपमा क्रसर र नदीमा स्काभेटर चलाउन 2 वर्ष यता अनुमति नदिए पनि जताततै नदी दोहन चलेको छ। अधिकांश ठाउँमा गुण्डाहरू राखेर क्रसर उद्योग सञ्चालन हुने हुँदा बोल्न पनि धेरैजना डराउँछन्। जसले बोल्नुपर्ने हो उनीहरूको मुखमा पैसाको बिटोको बुझो लगाइन्छ। आजित भएका स्थानीयहरूले हामीलाई आफै भिडियो पठाउन थालेपछि हामीले मोरङ, हेटौडा र बाराका केही नदीहरूको रिपोर्टिङ गरेका छौँ। यहाँ दिन दहाडै अनुमति विपरीत स्काभेटर चलेका छन्, टिप्पर दौडिएका छन्, क्रसर व्यवसायीहरू मोटाएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
तराई क्षेत्रमाअहिले नदी दोहन गर्नेहरूले खुलेआमप्रकृतिको विनाश गरिरहेका छन्। तराईकाजिल्लाहरुमाजिल्ला समन्वय समितिबाट सीमित मापदण्ड र मूल्यमा ठेक्का सम्झौता गर्ने र बगरबाट भने सम्झौता विपरीत ठुला मेसिनहरू प्रयोग गरी सयौं टिप्पर र ट्र्याक्टरमा नदीजन्य वस्तु उत्खनन गरिरहेका छन्। कतिसम्म भने बगर छेउका बस्तीहरू नै डुबानमा पर्ने गरी दोहन भइरहेको छ। प्रहरी प्रशासनलाई सेटिङमा पारी स्थानीय सर्वसाधारणलाई धम्काएर लुट मच्चाइरहेका केही प्रतिनिधि घटनाहरू यस्ता छन्। दृश्य नम्बर 1, यो दृश्य मकवानपुरको मनहरी खोलामा ट्र्याक्टरहरूमा बालुवा लोड गर्दै गर्दाको हो। जिल्ला समन्वय समितिले कुनै पनि क्रसर उद्योगको नवीकरण नगरी घरायसी प्रयोजनका लागि मात्रै नदीजन्य वस्तु उत्खनन गर्न अनुमति दिएको छ। तर दैनिक यी सयौं ट्र्याक्टरहरूमा प्रशासनकै अगाडि बालुवा उत्खनन गर्छन् र तिनै नवीकरण नभएका क्रसरहरूमा बुझाउँछन्। इलाका प्रहरी कार्यालय मनहरीले जनशक्ति अभावमा नदी दोहन नियन्त्रण गर्न नसकेको भन्दै गैर जिम्मेवार जवाब दिएर नदी दोहन हेरेरै बसेको छ।
अब 600वटा ट्र्याक्टरलाई नियन्त्रण गर्नको लागि 600वटा ट्र्याक्टरको पछि लाग्न त सकिँदैन नि। हामीसँग 30-35 जनाको मेन पावर छ, त्यो ट्र्याक्टर खोलामा मात्रै हालेर त सकिँदैन। अब हामीसँग जति मेन पावर छ त्यसमा के अरे चाहिँ म्यानेज गरेर त्यहाँ खोलामा हामीले पठाउने हो।
यस्तै दृश्य नम्बर 2, यो मोरङ केराबारी गाउँपालिका स्थित खदम खोलामा भइरहेको अवैध नदी दोहनको दृश्य हो। यो नदीमा ठेकेदारहरूले जिल्ला समन्वय समितिसँगको सम्झौता भन्दा फरक तरिकाले यहाँ दैनिक 20 देखि 30 वटासम्म ठुला एक्सकाभेटर प्रयोग गरी यसरी नै नदीजन्य वस्तु उत्खनन गरिरहेका छन्। कतिसम्म कि नदी छेउको वन जंगल मिचेर दैनिक यसरी बालुवा उत्खनन भइरहँदा पनि स्थानीय प्रहरी प्रशासन मौन छ। र यो अर्को दृश्य बारा जिल्लाको। यहाँ पनि 2 वर्षदेखि प्रशासनले कुनै पनि क्रसर व्यवसायलाई काम गर्ने अनुमति दिएको छैन। क्रसरहरू नवीकरण नभएको अवस्थामा पनि स्थानीय प्रहरी प्रशासनलाई प्रलोभनमा पारी क्रसर सञ्चालनमा आइरहेका छन्। यो दृश्य आफै बोलिरहेको छ। यो विषयमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालयदेखि जिल्ला प्रहरी कार्यालय पनि पूर्ण जानकार छन्, तर उनीहरू देखेर पनि नदेखे जस्तै गर्छन्। यसरी अहिले पनि पहाडका केही नदी र तराईको चुरे क्षेत्र आसपासका नदीहरूमा अवैध दोहन भइरहेको छ।
दर्शक महानुभावहरू, हर ठाउँका भिडियोहरू हामीलाई प्राप्त भइरहेका छन् र यसलाई निरन्तर फलोअप गर्ने हामी प्रतिबद्धता दर्शकहरूलाई व्यक्त गर्न चाहन्छौँ। यतिखेर यस विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बारा जिल्लाका स्थानीय विकास अधिकारी भरत ढुङ्गाना। ढुङ्गाना सर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सर, यो राज्य गुन्डाहरूसँग डराउँछ कि क्या हो? यस्तो अनुमति दिइएको छैन भनिएको छ 2 वर्षदेखि, तर निरन्तर रूपमा नदीहरूबाट यो दोहन हुने कार्य भएको छ। हुँदा हुँदा कटान गरेर साइडमा त्यो नदीभन्दा अगाडि रहेको जङ्गलहरू, झाडीहरू फडान गरेर समेत निकालेको दृश्य हामी टेलिभिजनमा देखाइरहेका छौँ। हो के सर, यो के नियन्त्रण गर्न सकिन्न यस्तो कुरालाई?
ए होइन, त्यसो होइन, के अरे हामीले क्रसर उद्योग राज्यले नवीकरण गरेको छैन होइन, सञ्चालनमा छैन होइन।
हजुर
जिल्ला विकास समितिको अभिलेखमा पनि जिल्ला विकास समिति जिल्ला प्रशासनको नेतृत्वमा अनुगमनमा जाँदा पनि त्यो चलेको देखिँदैन, चल्दैन।
सर पनि मजाक गर्नुहुन्छ, यस्तो अहिले भर्खरको भिडियो देखाइरहेछौँ, कसरी देख्नुहुन्न?
दिनभर होइन, त्यो भिडियो त मैले टिभी त देखाएको छैन होइन।
दुनियाँले देख्ने, तपाईँले नदेख्ने।
अब के अरे, अब टिभी मैले खोलेको छैन अहिले होइन, देखेको छैन।
हजुर
मुख्य कुरा के हो भन्दाखेरि
सर, टिभी खोल्नु परेन, तर पनि आफ्नो क्षेत्रमा यो भएको 2 वर्षदेखि यो नवीकरण गरिएको छैन।
होइन, म त्यही भन्दैछु तपाईँलाई, हामीले राज्यको नियमअनुसार ऐन कानुनअनुसार चाहिँ हामीले आई गराएर सम्भाव्य भएका खोलाहरूमा ठेका बन्दोबस्त गरेका छौँ होइन।
हजुर हजुर भन्नुहोस्। हजुर,
ठेका बन्दोबस्त हामीले 5वटा खोलामा गरेका छौँ होइन।
कहाँ सर, कहाँ गर्नुभयो? हजुर
5वटा खोलामा च्यानलाइज गरेर
हजुर
निकाल्ने भनेर त्यो पुरै प्रक्रिया अनुसार चाहिँ नियमित प्रक्रियाबाट निकाल्ने भनेको छ। अब तपाईँले भनेको कुरा एउटा कुरा कहाँनिर म हाम्रो ध्यानाकर्षण भएको छ भने, अब एउटा कुरा के भन्दाखेरि ठेकेदारले अथवा त्यहाँका नागरिक जनताहरू, सर्वसाधारण जनताहरूले पनि त्यहाँ ठेकेदार मात्रै पस्दैन, ठेकेदारका मान्छे मात्रै पस्दैनन् होइन, त्यहाँ नागरिकहरू, त्यहाँका सर्वसाधारण नागरिकहरू, उपभोक्ताहरू पनि पस्नुहुन्छ होइन।
हजुर हजुर सर, त्यत्रा त्यत्रा ठुला ठुला स्काभेटर, त्यत्रा त्यत्रा टिपरहरू राख्ने क्षमता यो देशका सर्वसाधारणसँग छ र प्रशासनको नाक मुनतिर प्रहरीलाई थाहा छ, सबका सबलाई थाहा छ sir. This is the open secret.
सर्वसाधारणलाई त्यो क्षमता चाहिँदैन होइन, सर्वसाधारणलाई त्यो क्षमता चाहिँदैन।
हजुर
अब त्यो ठेकेदार अब सर्वसाधारणलाई चाहियो भने भाडामा लिएर पनि जान सक्छन्, त्यो एउटा मैले सम्भावना मात्रै भने हो। तर एउटा कुरा कहाँनिर भन्दाखेरि हाम्रो अनुगमन चाहिँ हामीले नियमित रूपमा गर्नुपर्छ। अब अहिले विभिन्न राज्यको विभिन्न प्राथमिकतामा निर्वाचन छ होइन, अब यो दसैँ तिहारको बेला पनि पर्यो होइन, छठ पर्यो होइन, त्यस कारण चाहिँ अलिकता अनुगमनमा केही नियमितता नभएको कारणले चाहिँ केही कमी कमजोरी हुन सक्छ।
हजुर
तर के भन्दाखेरि ठेक्का लागिसकेपछि ठेकेदारलाई खोलामा पस्ने भनेपछि त्यो नियमित रूपमा
सर, मैले इन्टरप्ट गरेँ, मैले यो कुरा काटेँ, मलाई क्षमा गर्नुहोला। यो जवाफ अत्यन्तै चित्त नबुझ्दो जवाफ हो सर। देशमा चाडपर्वहरू आइरहन्छन्, चुनाव आइरहन्छन्, विभिन्न बहानाहरू बनिरहन्छन्।
होइन होइन होइन
प्रशासनले गैर कानुनी कामलाई नियन्त्रण गर्न त आजैबाट भोलिबाटै संयन्त्र पुगेन भने मगाउनु पर्यो, प्रशासनलाई पुलिस छैन भने मगाउनु पर्यो।
होइन त्यो
छठ आयो, दसैँ आयो, तिहार आयो, पानी पर्यो, घाम लाग्यो, this is यो एकदमै गैर जिम्मेवारपूर्ण जवाब।
होइन,
मलाई माफ गर्नुहोला सर, गैर जिम्मेवारपूर्ण जवाब।
मैले सम्भावना कुरा मात्रै गरेको। अब अहिलेसम्म हामीलाई यहाँ आज मात्रै उजुरी आएको हो होइन, पत्रकार साथीहरू आउनु भएको थियो होइन, सञ्चारकर्मी साथीहरू आउनुभएको थियो, नभए हिजोसम्म हामीलाई कुनै किसिमको जानकारी छैन होइन,
हजुर हजुर हजुर
त्यस्तो भएको हो। त्यसै कारण मैले के भने अब स्थानीय तहको निर्वाचन भइसकेको छ होइन, स्थानीय तहमै अब हामीले अनुगमनको संयन्त्र बनाउनुपर्छ जसले इमिडिएटली त्यहीँ अनुगमन गर्न सक्छ भनेको चाहिँ
ठिक छ। स्थानीय चुनाव चलुन्जेलसम्म मजाले प्रयोग गरे भयो होइन सर? दसैँ तिहार छठहरूमा पनि अनुगमन हुँदैन।
होइन। स्थानीय तहको निर्वाचन, स्थानीय तहको निर्वाचन भइसक्यो नि, स्थानीय पदाधिकारी आइसक्नु
अब अरू अन्य चुनावहरू तयार भएर बसेका छन्, इलेक्सनभरि नै जे पनि गर्ने भयो नि
होइन, त्यो चुनावले त केही असर पार्दैन नि त। स्थानीय तहको कार्य गर्न त त्यहाँ पदाधिकारीहरू आइसक्नु भएको छ, आफ्नो काम गर्न सक्छन्।
सर। तपाईँको र मेरो अहिले टेलिभिजनमा लाइभ बहस चलिरहँदा एकजना मान्छेलाई पठाउनु होला त्यहाँ, अहिले पनि खोलाबाट बालुवा निकालेको कुरा म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु। अहिले यतिखेर पनि हामीलाई खबर आइरहेको छ, रात बिहान साँझ जतिखेर पनि कसैले यस्तो आँट के आधारमा गर्न सक्छ? एउटै आधारमा गर्न सक्छ कि त त्यसले प्रशासनलाई प्रभाव पारेको छ, किनेको छ, अथवा अन्य डर देखाएको छ। अरू कुनै कारणले यस्तो गर्न सक्दैन। प्रशासन गुण्डाहरूसँग डराएको छ, व्यवसायीहरूसँग डराएको छ, वा प्रशासनका केही मानिसहरू बिकेका छन्। That's all.
होइन, त्यस्तो त होइन होइन। भर्खर के अरे आज मात्रै हामीलाई खबर आएको छ, हामी सिपिओ साहबसँग सल्लाह भयो, हामी अनुगमनमा जाने भनेर भनिसकेको छ।
हजुर
त्यही तपाईँको स्थानीय प्रशासनको प्रहरी हुनुहुन्छ, हाम्रो स्थानीय नगरपालिका गाउँपालिकाको निकायसित हामीले कुरा गरेका छौँ होइन।
हुनुहुन्छ सर, सबैजना हुनुहुन्छ, नियम पनि छ। मानिस र नियमहरू कागजमा भए मानिसहरू प्रभावमा परे कि भन्ने शङ्का व्यक्त गरे। खैर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अब ध्यान आकर्षण गराइसकेपछि पक्कै पनि केही न केही प्रभाव पर्ने गरी, हामीले देख्ने गरी केही काम गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै सरसँग अहिलेलाई बिदा चाहन्छु। कृपया हामी निरन्तर हाम्रा क्यामेराहरू त्यहाँ तेर्साएर यसलाई फलोअप गर्नेछौँ। म यहाँलाई समय र जानकारीको लागि अहिलेलाई धन्यवाद दिन चाहन्छु। समय अभावले यो कुराकानीलाई यहीँ छोट्याउन चाहन्छु।